तिमीलाई मैले भन्नुपर्ने? एउटा कुर्ता ल्याउनु पर्यो मलाई। म मेरो प्राण जाने बेलामा म यो 10 जनाले लाएको ओर्या धसार्या म लुगा लाउँदिनँ बाबु, एउटा कुर्ता मात्रै ल्याउने है। नल्याउला भन्ने ठानेको थियो।
अनि यो सबै नयाँ नै, यो सबै तपाईँले लाएको कुर्ताहरू, तपाईँको लुगा सबै नयाँ किनेर ल्याए त हो नि।
जेसुकै किनेर ल्याउन्, आफ्नो आँखाले नदेखेपछि।
पुरानो लुगा ल्याएको भन्ठाने तपाईँले? होइन, यो नयाँ किनेर ल्याएको। सुशीला दिदीले पनि सबै ल्याएको, सबै नयाँ ल्याइदिन्छ। देवकीले ल्याइदिए पनि सबै नयाँ, बजारबाट नयाँ किनेर ल्याइदिए हो। मनिषाले ल्याएको सबै नयाँ नै किनेर ल्याएको हो क्या, पुरानो होइन। के खाइरहनु भएको अहिले यो?
हँ?
यो के खाएको अहिले?
नासपाती।
कसले ल्याएको?
महेश, दिपेशले।
महेशले?
महेशले।
ऊ त्यहाँ कटहर पनि ल्याइदिएर रहेछ एउटा ऊ। कटहर। कटहर नि खाने?
खाने।
कति खाने?
कति खाने, कति अब, कति टोक्न सक्छु दाँतले त्यति।
ए। अब एउटा नयाँ कुर्ता ल्याउनु पर्यो? ल्याउँला। कस्तो कलरको ल्याउने?
कस्तो कलरको ल्याउनु भन्नु अब? मलाई धेरै राम्रो पनि किन्ने चाहियो, मर्ने बेलामा लाउने लुगा। मर्ने बेलामा चाहिँ आफैले किनेर आफैले सिलाउन दिएर लाएर म मर्छु। मेरो त्यति तिर्सना छ।
हुन्छ, ल्याइदिउँला। म किनेर ल्याइदिउँला।
पैसा छँदैछ त्यहाँ?
पैसा मैसँग छ, ऊ देवकीसँग छ, देवकीले पनि ल्याइदिन्छे।
होइन, मेरै बुढाको पैसाले ल्याऊ, एउटा कुर्ता ल्याइदियो, सिलाउन दिइहाल त्यहाँ।
अनि यो जम्मै सबै बुवाकै त हो नि सम्पत्ति।
के?
यो सबै घर सर यताउति सबै बुवाकै त हो नि सम्पत्ति।
सर भने त्यस्तै हो बा।
यो तपाईँले राखेको पैसाको लिएर आउनु पर्ने? कहिले लिएर आउनु त? आज कि भोलि?
ल, जहिले मिलाउने हो, मिला हो।
अनि किन आज यस्तो कुरा गरे तपाईँले? अहिलेसम्म यस्तो कुरा गरेको थिएन।
अघि पछि थिएन र त आज गरे नि।